यो अत्यन्त महत्त्वपूर्ण कार्यक्रम। मलाई लाग्छ बागमती सरकार नेपालको संविधान दिलाउनको निमित्त योभन्दा 70 दशकभन्दा अगाडिदेखि कल्पना गरेको आम नेपाली जनताको प्रतिनिधि मार्फत लेखेको संविधानले मात्र एउटा समृद्ध नेपाल, लोकतान्त्रिक नेपाल, विकसित समाजको कल्पनालाई साकार रूप दिनको निमित्त नेपाली जनताको अथक प्रयासबाट, धेरै मेहनतबाट नेपाली जनताले लोकतान्त्रिक संविधान पाएको छ। यो संविधानको बेसिक जगमा टेकेर यो मुलुकको जनताको जीवनमा परिवर्तन गर्नुपर्ने दायित्व राज्य सञ्चालन गर्ने प्रतिनिधिहरूको रूप र प्रतिनिधिहरूले गर्नुपर्ने काम उहाँको काँधमा यो जिम्मेवारी आएको छ। त्यो मुताबिक मलाई लाग्छ बागमती सरकारका सिंगो प्रमुख मुख्यमन्त्रीज्यू यहाँ उपस्थित हुनुहुन्छ। मलाई लाग्छ नेपालको संविधानको बेसिक जगमा टेकेर यहाँका आम नेपाली जनताको विकास र उन्नति र प्रगतिको निमित्त अहोरात्र या स्थानीय सरकार या प्रदेश सरकार या सङ्घीय सरकार जनताको माझ माझमा जनताको घर घरमा पुगेको हामीले अनुभूति गरेको छ। त्यो मुताबिक मलाई लाग्छ यो खानीखोला गाउँपालिका आदरणीय अध्यक्षज्यू, उपाध्यक्षज्यू, उहाँको टिमले यो सातैवटा वडामा आम नेपाली जनताको, यो क्षेत्रको जनताको विकास उन्नतिको निमित्त, प्रगतिको निमित्त, यहाँको सबै खाले उन्नति र प्रगतिको निमित्त अहोरात्र खटेको मैले अनुभूति गरेको छ। त्यति मात्र होइन, के भन्न चाहन्छु भने नेपालका संविधानको जगमा टेकेर उन्नति र प्रगतिको निमित्त नेपालका राजनीतिक कर्मीहरू, समाजसेवीहरू सबै अहोरात्र लागिरहेको छ, निरन्तर रूपमा खटिएको छ। त्यो मुताबिक आज बागमती सरकारका प्रमुख यहाँ हुनुहुन्छ। म उहाँलाई विशेष धन्यवाद दिन चाहन्छु। बागमती सरकारको मुख्यमन्त्रीको नाताले मलाई लाग्छ काभ्रेको यो बेथानचोक किन नहोस्, यो खानीखोला गाउँपालिका किन नहोस्, रोसी गाउँपालिका किन नहोस्, महाभारत गाउँपालिका किन नहोस्, सिन्धुलीको घ्याङलेक गाउँपालिका किन नहोस्, यो महाभारतको रेन्जभित्र पर्ने एउटा भूगोललाई अत्यन्त माया गर्नुभएको छ। त्यसकारण म सम्पूर्ण यो खानीखोलाको जनताको प्रतिनिधिको रूपमा म उभिएको छु। आम सबै जनप्रतिनिधिको तर्फबाट, आम जनताको तर्फबाट बागमती सरकारका प्रमुखज्यूलाई म विशेष धन्यवाद दिन चाहन्छु। मलाई लाग्छ काभ्रेको यो प्रदेश नम्बर 3 को 13वटा जिल्लामध्ये यो महाभारतको रेन्जमा अत्यन्त बागमती सरकारले बजेट विनियोजन गर्न सफल भएको छ। या बाटोको नाममा, या खानेपानीको नाममा, या सिँचाइको नाममा, या स्कुल या हरेक संरचना बनाउनको निमित्त बागमती सरकार आतुर भएको मैले अनुभूति गरेको छ। त्यसकारण म भन्न चाहन्छु यो बागमती सरकार आम गरिबी, अशिक्षा, शिक्षाबाट वञ्चित निमुखा र गरिबको सरकार हो। त्यति मात्र होइन, यो गाउँपालिका आदरणीय अध्यक्ष, यहाँका टिम, सिङ्गो टिम आम गरिबी, अशिक्षा र बेरोजगारी आम नेपाली यो क्षेत्रका सातैवटाको जनताको एउटा सुखको सरकार, दुःख र सुखमा साथ दिने सरकार भएको कारण म सम्पूर्ण साथीहरूलाई भन्न चाहन्छु यो आज अत्यन्त महत्त्वपूर्ण कार्यक्रम, हामी तीनवटा कार्यक्रम गर्दैछौँ, समापन हुँदैछौँ। म यो कार्यक्रमको सफलताको कामना गर्न चाहन्छु। म के भन्न चाहन्छु भने काभ्रेका डिभिजन प्रमुख हाम्रो राजुजीलाई विशेष रूपमा भन्न चाहन्छु, जुन बजेट, जुन आज जुन बाटोको शिलान्यास गर्दैछौँ, तीनवटा कार्यक्रम हामी सम्पन्न गरिरहेका छौँ। म यतिमा यो के कुरा राख्न चाहन्छु भने जुन कामहरू गरिरहँदा जुन निर्वाचन, जुन ठेक्का प्रक्रियाबाट कार्यक्रम कामहरू सुरु गर्न गइरहेको छ, यो काम गर्ने क्रममा यहाँको स्थानीय सरकार, यहाँका सबै आम जनतासँग छलफल गरेर जुन काम गर्ने पक्षले क्वालिटी र क्वान्टिटीमा एक इन्च पनि कम्प्रोमाइज नगरिकन कामलाई अत्यन्त राम्रो ढङ्ग सफल गर्नको निमित्त राजुजीको विशेष ध्यान जाओस् भन्ने म सम्पूर्ण साथीहरूको तर्फबाट, आम यो खानीखोलाको जनताको तर्फबाट म अनुरोध गर्न चाहन्छु। अर्को कुरा मलाई लाग्छ, म धेरै कुराहरू बोल्नुपर्ने जरुरत छैन। म साथीहरूलाई के भन्न चाहन्छु भने, जुन सँगै नेपालको आम नेपाली जनताको कल्पनाबाट पाएको यो ठुलो उपलब्धिलाई हामीले व्यवहारता देख्न पाएको छौँ। स्थानीय सरकार 5 वर्ष सकेर दोस्रो चरणमा हामी सुरुवात गरिरहँदा मलाई लाग्छ यो खानीखोलाले विकासको आधारभूत जगहरू राख्न सफल भएको छ। मलाई लाग्छ यो खानीखोलाको पुल किन्नुहोस्, दुर्लुङ खोलाको पुल किन्नुहोस्, सिग्रे तल बागमती खोलाको पुल किन्नुहोस्, यहाँको धेरै जनमुक्ति मार्गको बाटोको शिलान्यास किन्नुहोस्, यहाँको खानेपानी, सिँचाइ, या स्वास्थ्य, यहाँ शिक्षाको कुराहरू किन्नुहोस्, सबै कामको प्रारम्भ भएको छ। मलाई लाग्छ यो कामले सार्थकता अब 1-2 वर्षभित्र पाउनेछ। त्यसले मात्र, त्यो पछि मात्र यहाँको आम जनताहरूले, यहाँका सम्पूर्ण खानीखोलावासीले सङ्घीयताको पूर्ण रूपमा अनुभूति लिनेछ भन्ने मैले ठानेको छु। म यति मात्र भन्न चाहन्छु, 2070 सालको दोस्रो संविधान सभाको सदस्य म यो अर्को प्रदेशमा जितेर आउँदा मलाई लाग्छ महाभारतको अहिलेको 8वटा वडामा मध्ये चारौँ वडा बुढोखानी डाँडा बाहेक कुनै पनि वडामा मोटर बाटो पुगेको थिएन। हाम्रा आजको विशेष अतिथि श्रीमान दोङज्यूको विशेष पहलमा, मेरो विशेष पहलमा, हामी साथीहरूको विशेष पहलमा यहाँ धेरै त्यहाँ वडामा बाटो पुर्याउन हामी सफल भएको थियो, सफल भएको छ। त्यसकारण मलाई लाग्छ यो काभ्रेको 13 पालिका मध्ये यो खानीखोला र महाभारतलाई एउटा विकट गाउँपालिकाको एउटा संज्ञा दिएको छ। अब केही वर्षपछि यो सुगम एउटा सक्षम सबै ढङ्गले माथि उठेको गाउँपालिकाको रूपमा हामीले देख्न पाउनेछौँ। त्यसकारण म सम्पूर्ण साथीहरूलाई भन्न चाहन्छु, म तपाईँहरूको प्रतिनिधि, यो क्षेत्रको तपाईँहरूको अमूल्य मतले मलाई जिताउनु भएको छ। म तपाईँहरूको हरेक दुःख सुखमा उभिन्छ। तपाईँले जिताउनु भएको छ। तपाईँले नठान्नुहोस् कुन ठाउँमा गएर लुकेर बसेको, तपाईँले नसम्झिनुहोस्। अहोरात्र यो काभ्रेली जनताको दुःख सुखमा हामी उभिने प्रयत्न गरेको छ। सबै अप्ठ्यारोमा उभिएको छौँ। विकास निर्माणको काम गराउनको निमित्त सबै ठाउँमा हामी पुग्ने प्रयत्न गरेको छौँ। त्यसकारण म सम्पूर्ण दाजुभाइ दिदीबहिनीलाई भन्न चाहन्छु, हामी सबै मिलेर यो खानीखोला एउटा विकसित गाउँपालिका बनाउनको निमित्त हाम्रो जोरदार पहल भइरहेको म उद्घोष पनि गर्न चाहन्छु। म अन्तमा धेरै कुराहरू बोल्न चाहन्न, प्रमुख अतिथिज्यूले धेरै कुराहरू राख्ने हुनेछ। म यति मात्र भन्न चाहन्छु, यो मञ्चमा रहनुहुने या नेपाली कङ्ग्रेसका या एमालेका या माओवादीका या समाजवादीका सबै राजनीतिक दलका प्रमुख यो खानीखोलाका साथीहरू हुनुहुन्छ। जिल्लादेखि या वडा पालिकासम्म नेतृत्व गर्ने साथीहरू हुनुहुन्छ। मलाई लाग्छ या अमुक मान्छेले या बेगर ठाउँको मान्छेले, बेगर विचारको मान्छेले या खानीखोलालाई उन्नत खानीखोला बनाउन सक्दैन। त्यसकारण जति मञ्चमा रहनुहुने सबै दलका साथीहरू हुनुहुन्छ, हामी सबैको एकताको जरुरत छ। हामी सबैको एक अर्का बीचमा छलफल र एउटा बहसको जरुरत छ। त्यसले मात्र यो खानीखोलालाई बनाउन सक्छ भन्ने मेरो बुझाइ छ। त्यसकारण म सम्पूर्ण साथीहरूलाई भन्न चाहन्छु, हिजो राजनीतिक रूपमा हामी विचार एक ठाउँमा राखौँ, कुन पार्टी कुन सिद्धान्त बोकेको साथीहरू एक ठाउँमा राखौँ, यहाँको उन्नति र प्रगतिको निमित्त, यहाँको सबै आम जनताको समस्या निराकरण गर्नको निमित्त हामी सबै एक ठाउँमा उभ्यौँ। हिजो राजनीति नबुझ्ने क्रममा हामी तेरो मेरो भन्यो होला, एक पार्टीलाई अर्को पार्टीलाई गाली गरियो होला। यो समय अत्यन्त चेतनाको समय हो, यो समय विचारको समय हो, यो समय एउटा विधि र विधान सम्बन्धी समय हो। त्यसकारण हामी सबै मिल्नुको विकल्प नभएको मैले अनुभूति गरेको छ। हिजो मैले फरक पार्टीमा बसेर, नेपाली कङ्ग्रेसमा बसेर तपाईँहरूलाई केही चित्त दुखाइ हुने शब्दहरू बोल्यो भने तपाईँले माफीको रूपमा मलाई लिइदिनु पनि म अनुरोध गर्न चाहन्छु। अबको समय हामी सबै मिल्ने समय हो। अबको समय विचारलाई एक ठाउँमा राखेर उन्नति र प्रगति गर्ने समय हो। त्यसकारण चुनावको दिन मात्र हामी फरक पार्टीमा लागौँला, फरक फरक विचारमा भोट हालौँला, अन्य दिनमा या एमाले या माओवादी या समाजवादी या नेपाली कांग्रेस या फरक पार्टी अरू पार्टी होला, सबै पार्टी मिलेर यो खानीखोलालाई एउटा सुगम खानीखोला, एउटा विधि र विधानसम्म दिने खानीखोला, सबै काभ्रेको 13 पालिकाले एउटा चिनेको खानीखोला, उन्नति र प्रगतिको एउटा नमुनाको खानीखोला बनाउन हामी सबै लागौँ। त्यो लाग्नुको निमित्त हामी सबैको एकताको जरुरत छ भन्ने मैले बुझेको छ। त्यसकारण हामी सबै खानीखोलाका आम बुद्धिजीवी, राजनीतिक कर्मी, समाजसेवी, शिक्षक शिक्षिका, सबै मिडियाका सबै सम्पूर्ण साथीहरू खानीखोला गाउँपालिकालाई उन्नति र प्रगतिको गाउँपालिकाको रूपमा उभिएको गाउँपालिका निर्माण गर्न हामी सबै लागौँ।
आजको यस कार्यक्रमका प्रमुख अतिथि बागमती प्रदेश सरकारका माननीय मुख्यमन्त्री शालिग्राम जमकटेलज्यू, प्रतिनिधि सभा सदस्य माननीय सूर्यमान दोङज्यू कार्यक्रम स्थलमा प्रवेश गरिसक्नु भएको छ। उहाँहरूलाई।